नेपालको निर्णायकत्व नेपाली जनताको हातमा रहनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोणबाट देश अगाडि बढ्नुपर्दछ भनेर हामीले जुन कुरा उठायौँ त्यो कुरा अहिले चाहिँ प्रमाणित भयो। र देशको मन्त्री प्रधानमन्त्री हुनको लागि दूतावासहरूको आशीर्वाद लिनुपर्ने परिस्थिति निर्माण भयो। यो एउटा राजनैतिक दल, एउटा राजनैतिक नेता अथवा केही नेताको लागि मात्र होइन, हामी सबै नेपाली जनताका लागि दुर्भाग्यको विषय हो। त्यसकारण अहिले जुन विषम परिस्थितिको बीच देश अगाडि बढिराखेको छ, त्यत्रो विद्रोह विध्वंसपछि जुन परिवर्तन देशले प्राप्त गर्नुपर्ने हो त्यसको बदला एक थान प्रधानमन्त्री परिवर्तन गर्ने र असफल भइसकेको संविधानलाई नै टेकेर त्यही निर्वाचन प्रणाली कायम राखेर फागुन 21 गते मध्यावधि चुनाव गर्ने जुन निर्णय भएको छ त्यसले मुलुकलाई निकास दिने र समाधान दिने होइन, त्यसले थप जटिलताहरू पैदा गर्ने र अहिले देखिएको समस्यालाई अलि पर ठेल्ने मात्रै काम गर्छ भन्ने हाम्रो धारणा छ। र हामीले प्रारम्भिक रूपमै पनि यो सरकार बन्ने क्रममा आफ्नो धारणा व्यक्त गरेका छौँ र आज देखिँदै पनि गएको छ।